सानो मेहनत र सानो कसरतबाट यो गठबन्धन र यो सरकार जन्मिएको होइन। धेरै ठुलो षड्यन्त्र, त्यो षड्यन्त्रको दायरा कहिलेकाहीँ तपाईँ हामीले सामान्य रूपले सोचेको भन्दा धेरै ठुलो थियो। शक्ति सन्तुलन हामीले आफ्नो पक्षमा पार्न नसकेको भए अहिले देश दुर्घटनामा गइसकेको हुने पुरै खतरा थियो र फेरि एउटा लामो सङ्घर्षमा नेपाली जनता जानुपर्ने बाध्यता आइलाग्नै लागेको थियो। चुनाव हुनेवाला थिएन। त्यसकारण हामीले त्यो प्रतिगामी षड्यन्त्रलाई परास्त गर्नको लागि धेरै ठुलो मेहनत र धेरै चक्र छलफल गरेर यो गठबन्धन बनियो र प्रतिगमनका षड्यन्त्रलाई तत्काल परास्त गरियो। हामी कुनै एउटा निर्वाचन जित्ने उद्देश्यका निम्ति मात्रै यो गठबन्धनमा केन्द्रित भएका होइनौँ। हामी यो राष्ट्रको एकता बचाइराख्न, संविधानको रक्षा गर्न, गणतन्त्र लोकतन्त्रको रक्षा गर्न, परिवर्तनको रक्षा गर्न अनि नेपाली जनताले प्राप्त गरेका पहिचान र अधिकारको रक्षा गर्न र त्यसलाई परिमार्जन गर्ने एउटा दीर्घकालीन रणनैतिक उद्देश्यका साथ हामी एकताबद्ध भएका छौँ।
यो गठबन्धन हामीले जो निर्माण गरेका छौँ, प्रश्न पारिसकिएको छ, एउटा राम्रो उद्देश्य बोकेर गरेका छौँ, निकै ठुलो चुनौतीको सामना गरेर गरेका छौँ। यहाँसम्म आइपुग्न सजिलो थिएन। भनिन्छ के भन्दाखेरि यो साना दुःखले आर्ज्या यो मुलुक होइन। पृथ्वीनारायण शाहको उक्ति हामी स्मरण गर्नुपर्छ। नेपाललाई पनि आजसम्मको अवस्थामा ल्याइ पुर्याउन सहज थिएन। त्याग, तपस्या, बलिदानको निकै कीर्तिमान कायम गर्दै हामीले पछिल्लो चरणमा पनि हामीले निकै ठुलो चुनौतीको सामना गर्दै हामीले राजनीतिक जोखिमको सामना गर्दै हामीले यो स्थितिमा ठुलो परिवर्तन गरेका हौँ। अब हामी नयाँ चरणमा पुग्न चाहन्छौँ, देश विकासको नयाँ यात्रामा अगाडि बढ्न चाहन्छौँ। त्यसको निम्ति हामीलाई तपाईँहरूले फेरि जाँच्नुहोस्। एउटालाई जाँच्नुभयो, देख्नुभयो त्यो गठबन्धनको मूल पक्ष असफल भएको छ, मूल नेतृत्व असफल भएको छ। त्यो प्रतिगमनको बाटोमा गएको हुनाले र त्यो अस्वाभाविक गठबन्धन भएको हुनाले, अप्राकृतिक गठबन्धन भएको हुनाले, प्रगति विरोधी गठबन्धन भएको हुनाले त्यसले जित्ने होइन, त्यसलाई पराजित गर्नुपर्छ, हामीले जित्नुपर्छ। र यो जित्नका लागि सबै दलका नेताहरूको बिचमा, कार्यकर्ताहरूको बिचमा राम्रो विश्वास र समझदारी चाहिन्छ। प्रदेश र प्रतिनिधि सभा, प्रतिनिधि सभा र प्रदेश सभाको चुनावमा सहमतिका साथ हामीले उठाएका उम्मेदवारहरूलाई जिताउनका लागि सबैले लाग्नुपर्छ। एकले अर्कालाई जिताउन सक्यो भने अनि बल्ल विश्वास आगामी दिनमा पनि बढ्दै जानेछ।
यो गठबन्धन चाहिने आवश्यकताले बनेको गठबन्धन हो, रहरले बनेको गठबन्धन होइन। यो चाहिँ शेरबहादुरलाई प्रधानमन्त्री बनाउन गठबन्धन भएको होइन, अहिलेको आवश्यकताले बनेको गठबन्धन हो। त्यसैले गठबन्धनको महत्त्व विषयमा पूर्ववक्ता साथीहरूले भनिसक्नु भएको छ। यो गठबन्धन अपरिहार्य थियो, छ र भोलि पनि रहनेछ। त्यसकारण चाहिँ देशको मा स्थायी शान्ति, कसैले खोज्न सक्ने लोकतन्त्र, यो समावेशिता, कसैले हटाउन सकेको संविधान, यसको रक्षा गरेर हामी अगाडि बढ्यो खण्डमा हाम्रो देश सच्चा मानेमा अगाडि बढ्दछ भन्ने लक्ष्यलाई यो हाम्रो गठबन्धनको यो चाहिँ जहाँदेखि जहाँ सुदूरपश्चिमदेखि लिएर पूर्व एक नम्बर प्रदेशदेखि लिएर कर्णाली अञ्चलदेखि सबै ठाउँमा चाहिँ आज यो अन्तिम भेला हो। अहिलेसम्म जहाँ हामीहरू गएका छौँ अत्यन्त स्वतस्फूर्त गठबन्धनका भएका साथीहरू, गठबन्धनका प्रतिनिधिहरू, गठबन्धनका चाहिँ बाट आएका नेताहरूको जति जति भेला बढिरहेको छ त्यति त्यति आपसमा झन् बढी सौहार्दपूर्ण वातावरण बनेको छ, आपसमा एकता बनेको छ, आपसमा अझ चाहिँ अगाडि बढाउने कुरा छ।
आफ्नो ठाउँको लागि सबैले पार्लियामेन्टमा आवाज उठाउन पाउने, आफ्नो चाहिँ हकका लागि अधिकार उठाउन पाउने र साथसाथै सबैको चाहिँ यो आवाज सुन्ने थलो पार्लियामेन्ट हो, त्यो सुन्ने थलो प्रदेश सभा हो, प्रदेश सरकार प्रदेशको प्रदेश सभा हो। त्यस्तै चाहिँ यो गाउँपालिकादेखि सबै ठाउँमा चाहिँ यो सबैको समान प्रतिनिधित्व हुने ठाउँ छ। त्यसै कारण नेपालको मैले अघि भनिसकेँ अत्यन्तै सुन्दर व्यवस्था भएको छ। नेपालको जो चाहिँ समावेशी सहितको गणतन्त्र आएको छ, सङ्घीयता आएको छ, यसलाई अझ पनि चाहिँ यसलाई भोलिका दिनमा पूर्ण रूपले यसलाई चाहिँ अगाडि बढाउन खोजेका खण्डमा नेपाल साचा मानेमा समावेशी गणतन्त्र हुनेछ। त्यस आधारमा यो देश अगाडि बढ्नेछ र यो देशमा अहिले ठुलो हामीले चाहिँ उपलब्धि प्राप्त गरेको छौँ। यो उपलब्धि बचाउँदै अगाडि बढ्नु छ भन्ने लाग्छ मलाई।